बिर्तामोड-२ चारपाँनेमा जेनजी युवाहरूले दीप प्रज्वलन गरेका छन्। उनीहरूले आफूहरूको विजय भएको भनेर दीप प्रज्वलन गरेका छन् र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। र जेनजी युवाहरूले चारपानेको चोकमा भेला भएर उनीहरूले मृत्यु भएका जेनजी युवाहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दै उनीहरूलाई पनि श्रद्धाञ्जली दिएका छन्। र जेनजी युवाहरू चारपाने चोकमा भेला भएर उनीहरूले आफूहरूको विजय भएको र जुलुसको क्रममा र आन्दोलनको क्रममा आफूहरूका साथीभाइहरू जेनजी युवाहरू मृत्युप्रति दुःख व्यक्त गरेका छन् र उनीहरूले दीप प्रज्वलन गर्दै भनेका छन्, हाम्रो जित भयो, अब हाम्रो देशमा सुख सुविधा र भ्रष्टाचार रहित हाम्रो नेपाल बन्नेछ भनेर उनीहरूले भनेका छन्। र आज बेलुका उनीहरूको दीप प्रज्वलनमा सयौंको सङ्ख्यामा त्यहाँ जेनजी युवाहरू भेला भएका थिए र जेनजी युवाहरूले भनेका छन्, अब हाम्रो जित भयो र जे जति हाम्रो युवाहरू घाइते भएका छन् चाँडै यिनीहरू निको हुन् र हाम्रो जे जति जेनजी युवाहरूको मृत्यु भएको छ तिनीहरूलाई सरकारले उचित क्षतिपूर्ति दियोस् र उनीहरूको परिवारलाई रेखदेख गरोस् र उति समस्याहरू जेनजी दाजुभाइको जे जति घाइते भएका छन् तिनीहरूलाई पनि सरकारले हेरोस् भनेर जेनजी युवाहरूले माग गरेका छन् र भनेका छन्। र यो हाम्रो जित हो, हाम्रो जित भएको छ र भ्रष्टाचारी सरकारलाई हामीले परास्त गर्यौँ भनेर जेनजी युवाहरू भेला भएर आज बिर्तामोड-२ चारपाँनेमा दीप प्रज्वलन गर्दै खुसियाली मनाउँदै मृत्यु हुनेलाई श्रद्धाञ्जली दिएका छन्।